ल गाइज, ल स्वागत छ। अब हामी चाहिँ अब मेरो सौगात हिरोसँग म चाहिँ अब सिद्धबाबा बुटवलतिर घुम्न जाँदैछौँ। साँझ परेको छ, साँझको बेला। अब दाइहरूको अब यहाँ काम चल्ने बेला भयो, डिस्टर्ब गर्न पनि भएन। अब यहाँबाट हामी चाहिँ अब घुम्न जाँदैछौँ। मस्किन मेरो दाइ एमसी दाइ, कान्छोको कान्छो दाइ, कान्छो।
कान्छो कान्छो
अब यहाँबाट हामी चाहिँ अब छोराहरू हिँडे, यहाँ बस्ने कुरो हुन्न, धेरै बेर बस्न सकिन्न। अब घरबाट फोन आउँछ, घरबाट फोन आएर सौगात केसीलाई फोन गर्न आग्रह छ। अब यहाँबाट चाहिँ अब छोरो हिँड है। ठ्याक्क म चाहिँ मादल बनाउन आएको अहिले, मादल बनाउने ठाउँमा चाहिँ म चाहिँ भोलि 2500 तिरेर बनाउँदैछु मेरो पुरानो मादल। सो मेरो नयाँ मादल छँदैछ, पुरानो मादल चाहिँ मैले भोलि यहाँ बनाउने कुरा भएको छ छेउमा, हेरौँ है। म चाहिँ यहाँ आजभन्दा 20 वर्ष पहिला, आजभन्दा 13-14 वर्ष पहिला बसेको ठाउँ है। ठाउँ चाहिँ अहिले पनि केही परिवर्तन भएको छैन। म चाहिँ 14 वर्षभन्दा पहिला बस्दाको कस्तो छ, त्यतिखेर जस्तो थियो अहिले पनि त्यस्तै छ, केही परिवर्तन भएको छैन। यो चाहिँ सिद्धबाबा है, यहाँको पहाडी रुट हो यो। यहाँ चाहिँ बबाल ठाउँ छ यो। यहाँ चाहिँ टिप्पर भनेको यहाँ नेपालको डन गाडी हो, योभन्दा खतरनाक गाडी केही पनि छैन। सानो सिद्धबाबा काटेर तिनौँ खोलाको छेउमा छौँ हामी चाहिँ। अब पल्लो सिद्धबाबा जाँदैछौँ। यहाँ त बाटो अब राम्रै छ, यो खोला छ। सुरुङ कहाँ हो र?
ए माथि सिद्धबाबा
यहाँबाट अब म धेरै पछि आएँ, अझै पनि पानी त ठुलै रहेछ। यो नि बबाल छ, खोला छ, अझै बबाल छ। अहिले चाहिँ
उतासम्म जाने हो।
हामी ठ्याक्क सिद्धबाबा आइयो है। यहाँबाट सुरुङ मार्ग हुँदैछ, सुरुङ खन्नलाई एकदम तीव्र रूपमा कार्य भइरहेछ है। यहाँबाट चाहिँ प्रगति यो हुन त कहिले हुने थाहा छैन, तर यहाँबाट चाहिँ गरिरहेछ। यहाँ जोबना हामी चाहिँ घुम्छौँ। यहाँ सुरुङमा
कहाँ त फेरि हो?
यहाँबाट चलाएर यहाँ गाडीहरू अब भिडभाड छ, त्यहाँ काम तीव्र रूपमा चलिरहेछ भने यहाँ एकदम जाम पनि भइरहेछ। खोलो नजिकै छ। अब हामी चाहिँ छरोतिर जाँदैछौँ। यो अहिले चाहिँ खोलो बबा छ त्यहाँ तल भने हामी चाहिँ यहाँ गाडीको जाममा छौँ। यो चाहिँ सुरुङ खन्न खनेको छ। यहाँ पनि वरिपरि पहाड छ भने अब सुरुङ मार्ग पनि हुँदैछ। अबको 20-22 वर्षमा हामीले चाहिँ यहाँबाट सुरुङबाट तल गएको देख्न सकिन्छ। मेलेम्ची पानी जस्तै हो यहाँको सुरुङ पनि आउन 20-22 वर्ष त पक्कै लाग्छ। सुरुवात छँदैछ है।
यहाँ आइपुग्छ।
यो चाहिँ झरना नेपालको यो त मेन हो। पानी झरिरहेको छ, अझै छ पर।
यहाँ क्या
सुरुङ मार्ग यहाँ पनि खनिरहेछन्। यहाँ मान्छे हिँड्नलाई अलाउड छैन भने यहाँ टन्ने गएको छ। टन्ने सुरुङ मार्ग दुई चारवटा खनिरहेछन्। यहाँ चाहिँ तीव्र रूपमा मान्छेहरूले बस्न बास अब पानीको लागि छँदैछ यहाँ है भने तीव्र रूपमा विकास भइरहेछ, भ्रष्टाचार पनि भइरहेछ। हामी चाहिँ आनन्दले हिँडिरहेछौँ। बाटो चाहिँ खत्तम, धुलो उडाउने बाटो चाहिँ खत्तम। सुगात हिरोले चलाइरहेको छ भने म पछाडि बसेर गफ दिइरहेको छु, भए नभएका। यहाँ चाहिँ सिधो पारी जानको लागि चाहिँ हाम्रो यहाँ बाटो नरहेछ, ढोकाहरू बन्द हो। अब म यस्तो चढेर जाँदै हो ल। यहाँ अब यहाँ उत्पात गरेर है मोबाइल खर्च हेर त, यहाँबाट उत्पात गरेर ल बिजोग भयो यहाँबाट। अब यो यहाँबाट झर्दै अब चाहिँ हामी तल जान्छौँ। बाइक त खत्तम धुलो भएर है, एकछिन त्यो बसेको त्यहाँ एकछिनमै खत्रै धुलो भयो।
कालो कपडा
अब यहाँबाट चाहिँ पुल रहेछ होइन, खोला चाहिँ अब यस्तो छ। यो भने अब कालो कपडा लगाएको पुरै छोपिदिएर है, हेर त धुलो।
कस्तै के पाइँदैन।
धुवाउनु मेरो हेर्न ट्र्याक।
ए हजुर हिलो, हजुरको त हिलो लागेको हुन्छ।
अब यहाँबाट हामी चाहिँ उत्पात तरिकाले पारी जान्छौँ भने चाहिँ
अगर रुकी ना होती तो और
भत्किँदा भत्केन केटा, भत्किँदा भत्केन, जान पाइन्छ। ओहो यहाँबाट पहिलाको पुल है त, जान त पाइन्छ कि नै, त्यतिको बन्द गरेको कि मान्छे छन् त।
के
अब यो स्कुले विद्यार्थी, मलाई डर लागिरह है, कति छन् त्यहाँ मान्छेहरू है, मान्छेहरू टन्न हुन् यहाँ, इन्डियनहरू सबै त्यो हेर्न आइरहन्। म चाहिँ डराइरहेको है
होला कि क्या हो?
पारी गएर। छेउछाउमा यस्तो पहाड छ है, छेउछाउमा यो खोला छ भने यो एकदम पहाड छ यहाँ चाहिँ। म चाहिँ डराइरहेको यहाँबाट है, यहाँ यस्तो छाङ छ कि खोलाहरू। ल त्यही हो, अब यहाँ चाहिँ यहाँको दृश्य चाहिँ यही हो। यहाँबाट अब मलाई डर लागिरह। उहाँ स्टुडेन्टहरू कति आछन् उहाँ खेल्न, अब के के गर्नु आएको, घुम्न आएको होला नि। सो गाइज अब त्यही हो, रमाइलो भइरह। अब रमाइलो भन्दा पनि डर पनि लागिरहेछ। पुल चाहिँ नयाँ रहेछ होइन, नयाँ भए पनि अब म डराइरहेको, यो हल्लिरहेको नि त, त्यस कारणले अब तल हेर्ने हो भने चाहिँ तलको लगभग 200-300 मिटर तल छ क्या मान्छेहरू। अब त्यहाँ अब पानीमा रमाइलो गरिरहेछन्। हामी चाहिँ यो गतिमा हामी सानो हामीलाई भ्रमण लिँदा लिएको त्यो पुल हो त्यो चाहिँ, हामी त्यहाँबाट वारिपारी गर्थ्यौँ भने चाहिँ अहिले चाहिँ यो नयाँ बनाएको रहेछ है। सौगातले उहाँ स्टाइल स्टाइलले फोटो हानिरहेको छ भने म चाहिँ यहाँ भ्लग बनाउँदै हिँडिरहेको छु। अब सिनहरू नराम्रो राम्रो नराम्रो आउँछ कस्तो छ थाहा छैन कतातिरबाट, तर एकदम बब्बाल देखिरह बब्बाल। यहाँबाट हामी छलाङ हानेर आएको छलाङ।
तर हामी प्लान बिना आइयो होइन, त्यसै जोसै जोस।
म धेरैमा आएँ। यो पहाडहरू यस्तो खतरा छ। भिड आइपुग्यो। पहाड एकदम यहाँ ढिला ल फाइनली अब म चाहिँ यहाँ अब टोइलेट लगाएर पिसाब लागेको थियो, लास्टै पिसाबले च्यापेको हुँदा चाहिँ म पिसाब गरौँ भनेर चाहिँ यहाँ छिरेको है। यहाँ टोइलेट पनि रहेछ, सो यहाँ टोइलेट पिसाब गर्नु जाऊँ भनेर यहाँ चाहिँ अब ठिक छ, टोइलेट पनि बनिरहेको छ, राम्रो छ, पानीको ट्याङ्की पनि छ माथि। अब यहाँ यस्तो छ होइन, यो सिद्ध बाबा, उपल्लो सिद्ध बाबाको यो यहाँ के भन्छ उपल्लो सिद्ध बाबा, यहाँ पहिला म पनि आएको थिएँ। यहाँ चाहिँ कृपया पानी धारा खुल्ला नछोड्नु होला लेखिएको छ। यहाँ मैले पानी आएको पनि कतै देखेन। यहाँ टोइलेट गर्न गएको मान्छे यहाँ गयो भने त्यसको टोइलेट नआइकन त्यत्तिकै फर्किन्छ। यहाँको स्थिति त्यति खतरा छ। अब यहाँ धाराहरू त टुटिरह केही पनि छैन। सो अब यहाँको टोइलेट बन्द गर्दा खै खोल्दा यहाँको अब स्थिति त खतरै छ।
अब यस्तो हो, यहाँ टिकट सिस्टम भएको भए राम्रो गराउँछ।
अब यो टोइलेट बन्ने मान्छेले भन्दै टोइलेटको हालत त अब पानी छैन, यहाँ टोइलेट गर्न जाने मान्छे पनि टोइलेट नगरिकन आउँछ यहाँ गइसकेपछि। अब पानी त्यत्रो खोलो छ, पानी छैन भन्ने पनि त्यस्तो छ। अब भएको पनि मान्छेहरूले भत्काइदिएर अब त्यस्तो छ। अब पानीको लागि हात धुनको लागि चाहिँ हामी अब त्यहाँ जानुपर्छ। छ पानी प्रतीक्षालय पनि बनेको छ। यहाँ चाहिँ त्यस्तो छैन, यहाँ व्यवस्थित छैन। त्यसको चाहिँ अब पारीको सिन त्यही हो, बाटो हिँड्ने सुरुङ मार्गहरू टन्नै छन्, यहाँ बनाउँदैछन्। त्यही हो, अब व्यवस्थित छैन। अब छनलाई बनाउनलाई चाहिँ बनाएको छ, यो बजेट चाहिँ मात्र खर्च भएको छ, व्यवस्थित भएको छैन। अब हामी चाहिँ फर्किन्छौँ फुलपारी। अब ल, अब चाहिँ यहाँ छाल हानेर निस्किनुपर्छ। अब ल जाउँ। अब यहाँबाट चाहिँ अब हामी हल्लिँदै निस्किन्छौँ। पारीको दृश्य चाहिँ त्यही हो के अरे। अब यहाँबाट पाल्पाको बाटो खत्रै छ। अब यहाँबाट हामी चाहिँ यहाँबाट तिनौ खोलालाई पार गर्दै अब हामी चाहिँ त्यसलाई यहाँ यता के भन्छ,
यसलाई ड्याम साइड।
यो चाहिँ ड्याम साइड हो भने अब हामी तिनौ खोलाको खोला क्रस गरेर चाहिँ हामी जाँदैछौँ। ऊ कहाँ हो र केबल कार?
हजुर, केबल कार त उता हो, माथि उतै।
केबल कार माथि चाहिँ हो, उता हो। यताबाट यो त पाल्पामा पर्छ होइन,
पाल्पा नै तिनौ गाउँपालिका
यो जिल्ला त पाल्पा हो,
जिल्ला हो।
पाल्पा जिल्ला हो यहाँ चाहिँ होइन। भने अब यहाँबाट हामी चाहिँ फर्किँदैछौँ। अब यहाँ चाहिँ अब यो स्टुडेन्टहरूलाई चाहिँ अब इन्डियादेखि आएको हुन्, तर यहाँ व्यवस्थित केही पनि छैन घुम्न आउने मान्छेहरूको लागि चाहिँ। त्यहाँबाट अब ढोका नै छैन, त्यहाँबाट छलाङ हानेर आउनुपर्छ। कहाँ हो र त्यो बिजुली निकाले कहाँ हो र?
बिजुली निकाली त्यहाँबाट तल
त्यहाँ चाहिँ बिजुली निकालेको
तल छ, औ तलै छ अन्डरग्राउन्डै जानु मिल्छ जानु चाहिँ।
अन्डरग्राउन्डमा जान मिल्छ, मान्छे बस्छन् होइन यहाँबाट चाहिँ।
मान्छे छन् बाहिर आउनु लागि
जतिखेर पनि त जान दिन्न होला नि यहाँबाट चाहिँ।
हुन्छ। उनीहरू त्यहाँ चौकीतिर
यहाँको दृश्य यही हो गाइज। अब हामी चाहिँ फर्किन्छौँ। यहाँ चाहिँ ढोका नभएको कारणले चाहिँ यहाँ मान्छेहरूलाई यस्तरी धकेलिरहेको छन्। यहाँ चाहिँ केही पनि व्यवस्था नभएको कारणले चाहिँ अब इन्डियादेखि विद्यार्थी आएको कारणले यहाँ चाहिँ बन्द रोकिएको रहेछ। सो यहाँ चाहिँ जान चाहिँ नमिल्दो रहेछ। तल चाहिँ मान्छेहरू चढी चढी गेट बन्द छ। पाहुनाहरू आएको टोली चाहिँ माथिबाट चढ्दै हिँड्दै यहाँबाट चाहिँ। सो त्यही हो यहाँको स्थिति, त्यही हो। अब कसैलाई पनि सुविधायुक्त केही पनि नरहेछ यहाँ चाहिँ। यसरी जानुपर्ने कठिन यात्रा मोलेर पारी जानुपर्दा है। अब ल यहाँको अब सिद्ध बाबाको यो टुरपछि अब हामी चाहिँ फर्किँदैछौँ घर। अब रिटर्न ब्याक हुँदैछौँ हामी चाहिँ बुटोल बेलपासमा। यहाँ चाहिँ अब सुविधा चाहिँ अब आउने जानेलाई तल हेर्न जानेको लागि चाहिँ केही पनि भएन, अब छैन रहेछ। अब हर कोही चाहिँ अब चढ्न नसक्ने, हिम्मत नगर्ने मान्छे चाहिँ नजाँदो रहेछ, यहाँबाट जान नसक्ने स्थिति छ। अब किन ढोका बन्द गरेको अब त्यो गर्नेलाई थाहा होला है। अब हामी चाहिँ ल रिटर्न ब्याक हुन थालेको है। अब यहाँबाट स्थिति त्यही हो, अलि अगाडि ल हामी चाहिँ रिटर्न ब्याक हुँदैछौँ है। जाने अब यो चाहिँ सुरुङ मार्ग एउटा। त्यसै गरी अब हामी चाहिँ यहाँबाट चाहिँ जाँदैछौँ टक्रक्क लाएर। अब चाहिँ अर्को सुरुङ मार्ग चाहिँ यहाँ छ है, यहाँबाट यो चाहिँ बन्द रहेछ। त्यसै गरी यो चाहिँ अर्को यहाँ काम तीव्र रूपमा काम चलिरहेको छ भने अब चाहिँ फेरि अर्को है, अर्कोको प्रतीक्षामा छौँ। अब अर्को अघि पनि मैले भिडियो बनाएको छु, टन्न छ। डरै छ, आजको कपडा भोलि देख्न नसक्नुहुन्छ। यो चाहिँ मेन ठाउँ है, यहाँ चाहिँ बवाल छ। यहाँ मेन चाहिँ यो हो क्या सुरुङ, यहाँबाट पाल्पा जाने यो मेन सुरुङ यो होला सायद, त्यही भएर यहाँ बनाएर बवाल बनाइरहेको। सिद्ध बाबा मन्दिर के भयो? यहाँ चाहिँ सिद्ध बाबाजी हुनुहुन्छ यहाँभित्र। सिद्ध बाबा बाइक यहाँ चाहिँ सिद्ध बाबा दुब्रिराख्नु भएको क्या यहाँ ल इन्डियादेखि लगभग घुम्न आउने मान्छेहरू टन्न हुनुहुन्छ है यहाँ चाहिँ। म चाहिँ हामी फर्केको है। खास चाहिँ यो हाम्रो जमानाको पुरानो बटौली भनेर चाहिँ यसलाई चाहिँ बुटोल भन्दा चाहिँ तल चिनिन्छ भने यहाँ चाहिँ बटौली हो। यो एकदम पुरानो बजार है। यहाँबाट
मेन बसेकै यही हो कि।
यसले यसरी चाहिँ गराएको हो पहिला। यो एकदम पुरानो बटौली भनेको यो रहेछ। यो यहाँ चाहिँ बटौली पनि लेखेको छ भने बुटोल भन्ने तल पऱ्यो। यसरी जमाएको हो यो चाहिँ बुटोलको। अहिले जति पनि मान्छेहरू छन् तल निम्दै अहिले त पाहाडे घरको हो अरे। पहिला बस्ती भनेको यहाँ मात्र, यो ठाउँमा मात्र थियो है, यो ठाउँमा मात्र थियो भने अब अहिले त यो भनेको म्युजियम जस्तै हो पुरानो बस्तीहरू। विदेशतिर त पुरानो चिजलाई एकदम संरक्षण गरेर राख्छ भने अब नेपालमा अब पुरानो हुँदै हुँदै जाने यहाँ नेपालमा बस्तीहरू पुरानो घरहरू भत्किसकेको छ। पुरानो बटौली भनेको चाहिँ बटौली भनेर बुढा पुरानाहरूले हाम्रो लगभग हजुरबाहरूले भन्ने बटौली हो। बटौली हो। रोडहरू पनि खासै छैन।